सिंहदरबारमा प्रधानमन्त्री बालेन शाह र भारतीय राजदूत नवीन श्रीवास्तव बीच ऐतिहासिक भेटवार्ता सम्पन्न। पूर्व मुख्यमन्त्री लालबाबु राउतद्वारा वर्तमान सरकारको कडा आलोचना, ओली र बालेन सरकारमा फरक नरहेको दावी। वैज्ञानिक तथा अनुसन्धानकर्ताहरूसँग परामर्श गर्दै मन्त्री महावीर पुनद्वारा विज्ञान मन्त्रालयको काम गर्ने ढाँचा सार्वजनिक। केपी ओली र प्रचण्डको राजनीतिक स्वार्थका कारण प्रदेश सरकारहरू गम्भीर दलदलमा फसे। जंगलमा मृत भेटिएका पूर्व मेयर किरण सिंहको शव परीक्षण गरिँदै ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता। सांसद शिवशंकर यादवद्वारा संसदमा विभेदकारी सोच त्याग्न आग्रह, बीपी र बालेनको प्रसंग चर्चा। धनुषाको ढल्केबरमा ट्रमा सेन्टर निर्माण प्रक्रिया नरोकिने स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको स्पष्टोक्ति। नेता दुर्गा प्रसाईका गतिविधिमाथि सांसद हर्क साङपाङका 4 प्रश्न, पक्राउ र रिहाईको कारण माग। मातृभाषा र पहिचानको संरक्षणमा राज्य अझै संवेदनशील हुनुपर्ने सांसद निष्कल राईको जोरदार माग। कपडा उद्योगका लागि कच्चा पदार्थ उत्पादनमा ध्यान दिन सरकारलाई अध्यक्ष कुलमान घिसिङको विशेष आग्रह। किसानलाई तत्काल सहज रूपमा रासायनिक मल वितरण गर्न संयोजक पुष्पकमल दाहालको सरकारसँग जोरदार माग। निजी क्षेत्रलाई प्रोत्साहित गर्दै लाखौं रोजगारी सिर्जना गर्ने वातावरण बनाउन राजेन्द्र लिङ्गदेनको सरकारलाई सुझाव। रासोपा सांसद राजुनाथ पाण्डेको सामाजिक सञ्जालमा चर्चा, देशका लागि एकहोरो माया रहेको भन्दै स्टाटस सार्वजनिक। लहटका भरमा उद्योग खोलिए पुरानै असफलता दोहोरिने नेकपा एमालेका महासचिव शंकर पोखरेलको दावी। फेसबुक भ्युजले देश नचल्ने एमाले सांसद निता घतानीको टिप्पणी, बालेन्द्र शाहको कार्यशैलीमाथि आपत्ति। प्रतिनिधि सभामा विपक्षी सांसदहरूद्वारा सीमा विवाद, जनजीविका र सुशासनका मुद्दामा सरकारको कडा आलोचना। अन्तर्राष्ट्रिय युवा दिवस 2083 को अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशद्वारा विविध कार्यक्रम आयोजना हुने। विधि विज्ञान प्रयोगशालाको कार्यकारी निर्देशक पदमा शैक्षिक योग्यता र दायरा फराकिलो बनाउन तोसीमा कार्कीको माग। नेपाली बजारमा सुनको मूल्यमा सामान्य गिरावट, चाँदीको मूल्य भने वृद्धि। नयाँ बानेश्वरबाट पक्राउ परेका युवाको बयानका आधारमा मकवानपुरबाट पिस्तोल फेला, अन्य जिल्लाबाट पनि हतियार बरामद। सुनसरीको कप्तानगञ्जमा पुनः प्रदर्शन, हिंसामा ज्यान गुमाएकाहरूका लागि न्याय र निष्ठा छानबिनको माग। काठमाडौँमा स्रोत नखुलेको 24 लाख सहित 2 जना पक्राउ, प्रहरी अनुसन्धान सुरु। भक्तपुरको होटलमा लुकाइएको दुर्लभ रेड पाण्डाको छालासहित एक युवक पक्राउ। नेपालमा 55 दिनमा जापानी इन्सेफ्लाइटिसबाट 9 जनाको दुखद निधन। नेप्से परिसूचक लगातार तेस्रो दिन घट्यो, कारोबार रकम घट्दै संकुचित भयो। फिफा अध्यक्ष जियानी इन्फान्टिनोमाथि छलफल गरेर विश्वास तोडेको गम्भीर आरोप, छानबिनको माग। झारखण्डको राँचीमा सरकारी परीक्षा धाँधली विरुद्ध आन्दोलित परीक्षार्थीमाथि प्रहरीद्वारा पानीको फोहोरा प्रहार। चीनमा टाइफुन डल्फिन कमजोर भए पनि भारी वर्षाका कारण हवाई र यातायात प्रभावित। र आजका लागि अन्तिम समाचार रहनेछ टोकियोमा युद्ध विरुद्ध बृहत प्रदर्शन, जापानी संविधानको धारा 9 संशोधन घातक हुने चेतावनी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार मध्याह्न सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव बीच उच्चस्तरीय शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। भेटवार्ताको क्रममा नेपाल र भारत बीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास साझेदारी तथा आपसी सहकार्यका विविध महत्त्वपूर्ण विषयहरूमा छलफल भएको जानकारी प्रधानमन्त्रीको सचिवालयले दिएको छ। सो भेटमा भारतीय राजदूत श्रीवास्तवले प्रधानमन्त्री शाहलाई बधाई एवं शुभकामना व्यक्त गर्दै दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउने पूर्ण प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। सो भेटका क्रममा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले भारतसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै दुवै देशका साझा हितका क्षेत्रहरूमा मिलेर कार्य गर्नुपर्ने कुरामा विशेष जोड दिनुभएको कुरा प्रधानमन्त्रीको सचिवालयले प्रश्न पारेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पन्न सो भेटघाटमा नेपाल भारत सम्बन्धका विविध आयाममा चर्चा गरिएको थियो। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले आजै सोमबार चिनिया राजदूत चाङ माओमिङसँग पनि शिष्टाचार भेटवार्ता गर्ने तालिका रहेको छ। सो भेट पनि प्रधानमन्त्री कार्यालयमै हुने तय भएको जानकारी समेत दिएको छ। मध्य प्रदेशका प्रथम मुख्यमन्त्री एवं जनता समाजवादी पार्टी नेपालका नेता लालबाबु राउतले वर्तमान सरकारले किसान, युवा, विद्यार्थी तथा सुकुम्बासी लगायतका सबै वर्गलाई प्रताडित बनाएको गम्भीर आरोप लगाउनु भएको छ। उहाँले वर्तमान सरकार केवल चारैतिर असुलीको धन्दामा मात्र लिप्त रहेको र युवाहरू तीव्र रूपमा विदेश पलायन भइरहेको दावी गर्नुभयो। विगतका सरकार र वर्तमान सरकारको कार्यशैलीमा कुनै पनि भिन्नता नदेखिएको उल्लेखित गर्दै उहाँले जनताहरू अहिले अझ बढी सशङ्कित भएको बताउनु भएको छ। अग्रगामी मोर्चा गठनबारे चर्चा गर्दै उहाँले विगतका आन्दोलनका उपलब्धिहरूको रक्षा गर्न तथा देशमा व्याप्त व्यथितिको अन्त्य गर्न नयाँ मोर्चाको आवश्यकता परेको स्पष्ट पार्नु भएको छ। मुख्यमन्त्री राउतले वर्तमान सरकारबाट सर्वसाधारणले कुनै पनि राहत पाउन नसकेको र देशमा सुशासन कायम हुन नसकेको धारणा व्यक्त गर्नुभएको छ। उहाँले सीमा क्षेत्रका साना किसानहरू प्रताडित भइरहेका तथा ठूला तस्करहरूले छुट पाइरहेकाले सरकारको नियतमाथि प्रश्न उठाउनु भएको छ। यसका साथै उहाँले प्रतिपक्षी दलहरू संसदमा पूर्ण रूपमा निरीह बनेकाले अब जनताका मुद्दाहरूलाई सडकबाटै सशक्त रूपमा उठाउने प्रतिबद्धता जनाउनु भएको छ। संविधानमा व्यवस्था भएको संघीयता र प्रदेश सभालाई खारेज गर्ने हिम्मत कसैले गर्न नसक्ने उल्लेख गर्दै उहाँले मध्य प्रदेश सरकारको बजेटलाई वर्तमान नेतृत्वले भागबण्डाको शिकार बनाएको भन्दै कडा असन्तुष्टि समेत प्रकट गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको नयाँ काम गर्ने गराउने संस्थागत ढाँचा तयार गरी सार्वजनिक गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उक्त ढाँचा साझा गर्दै सामान्य मन्त्री पुनले यसै संरचनाका आधारमा आगामी नयाँ विधेयक निर्माण भइरहेको जानकारी गराउनु भएको छ। उहाँले सम्पूर्ण वैज्ञानिकहरू, अनुसन्धानकर्ताहरू, नवप्रवर्तकहरू तथा मन्त्रालयका शुभेच्छुकहरूसँग ढाँचा अध्ययन गरी कुनै गहन, ठोस एवं महत्वपूर्ण सुझाव वा सच्याउनु पर्ने त्रुटिहरू भए कमेन्ट मार्फत उपलब्ध गराउन आग्रह गर्नुभएको छ। विगत 2 महिनादेखि उक्त विधेयकको मस्यौदा निर्माणको कार्य निरन्तर भइरहेको कुरा पनि उहाँले प्रश्न पार्नु भएको छ। सार्वजनिक गरिएको मन्त्रालयको नयाँ संस्थागत संरचनामा राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन परिषद, मन्त्रालय उच्च स्तरीय परामर्श समिति, विज्ञान प्रविधि तथा नवप्रवर्तन केन्द्र, विशेष कोष एवं सम्बद्ध अन्य विभिन्न निकायहरूको स्पष्ट खाका समेटिएको छ। मन्त्री पुनले मन्त्रालयका काम कारबाहीलाई थप पारदर्शी, व्यवस्थित र प्रविधिमैत्री बनाउने यो नयाँ खाका ल्याउनु भएको हो। यस संस्थागत ढाँचाले देशभित्र वैज्ञानिक अनुसन्धान र नवप्रवर्तनका कार्यहरूलाई एकीकृत रूपमा अगाडि बढाउन ठूलो राहत पुर्याउने अपेक्षा गरिएको छ। प्राप्त महत्वपूर्ण सुझावहरूलाई समेटेर विधेयकको अन्तिम मस्यौदा तयार गरी शीघ्र स्वीकृतिको प्रक्रियामा लगिने कुरा मन्त्रालय स्रोतले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भएको 3 बुँदे सहमतिका आधारमा देशका 7 मध्ये 5 प्रदेशका सरकारहरू अन्यलमा परेका छन्। नेपाली राजनीतिमा सत्ता गठबन्धन कुनै स्थायी सिद्धान्त वा नीतिभन्दा पनि केवल राजनीतिक स्वार्थ र अङ्कगणितबाट निर्देशित हुने गरेको विश्लेषकहरूको भनाइ छ। शीर्ष नेताद्वय ओली र प्रचण्डले पुरानै शैली दोहोर्याउँदै प्रदेश तहमा आफ्ना अनुकूल सत्ता निर्माणका निम्ति कार्य अघि बढाउनु भएको समाचारमा विस्तृतमा उल्लेख गरिएको कुरा जनाइएको छ। राजनीतिक विश्लेषक कृष्ण पोखरेलले दुवै नेताहरूमा सत्ताको गिरगिटो बाँकी रहे पनि त्यसले राजनीतिक सकारात्मक दिशामा नबढ्ने स्पष्ट टिप्पणी गर्नुभएको छ। प्रदेशहरूमा नयाँ गठबन्धन अनुसार भागबण्डा र बहुमत जुटाउने खेल जारी रहँदा बजेट कार्यान्वयन र अन्य महत्वपूर्ण प्रादेशिक विकासका कामहरू प्रत्यक्ष रूपमा प्रभावित बनेका छन्। राजनीतिक संस्कार, सत्ता प्राप्तिको शैली र जनताप्रतिको दायित्वमा सुधार नआएसम्म केवल सत्ता फेरबदलले मात्रै मुलुकमा वास्तविक सकारात्मक परिवर्तन ल्याउन नसक्ने कुरामा विश्लेषकहरूले जोड दिनुभएको कुरा समाचारमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। कपिलवस्तु नगरपालिकाका पूर्व मेयर एवं नेपाली काङ्ग्रेसका नेता किरण सिंहको शव परीक्षणका निम्ति बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा पठाइएको छ। हराएको 3 दिनपछि गोरुसिंगे स्थित जंगलमा मृत फेला पर्नुभएका उहाँको मृत्युको वास्तविक कारण पत्ता लगाउन जिल्ला प्रहरी कार्यालयले आवश्यक पत्राचार गरी पोस्टमार्टमको तयारी अघि बढाएको छ। पूर्व मेयर सिंहको छोराले यस घटनाको निष्पक्ष र सूक्ष्म अनुसन्धानका लागि ज्यान सम्बन्धी कसुरमा प्रहरी समक्ष औपचारिक जाहेरी दर्ता गराउनु भएको कुरा प्रहरी उपरीक्षक मनोहर प्रसाद भट्टले जानकारी दिनुभयो। रिसोर्ट तथा कृषि पम्प सञ्चालकको सिलसिलामा कार्यस्थलतर्फ जाने क्रममा बाटो बिराएर जंगलमा हराएको जानकारी उहाँले टेलिफोन मार्फत आफ्ना साथीहरूलाई गराउनु भएको थियो। खोजी गर्ने क्रममा उहाँले प्रयोग गर्नुभएको मोटरसाइकल र शव सोही जंगल क्षेत्रभित्र फेला परेको प्रहरीले जनाएको छ। उहाँको शरीरमा कुनै पनि बाहिरी चोटपटक नदेखिएको र उहाँ पहिलेदेखि नै उच्च रक्तचाप तथा श्वास प्रश्वास सम्बन्धी समस्याबाट पीडित भई नियमित औषधि सेवन गर्दै आउनु भएको कुरा समेत प्रहरीद्वारा स्पष्ट पारिएको छ। पोस्टमार्टमको रिपोर्ट आएपश्चात मृत्युको यथार्थ कारण खुल्ने अपेक्षा गरिएको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिवशंकर यादवले संसदमा बहस हुनुपर्ने मुख्य विषयभन्दा बाहिर गएर कालो चस्मामा मात्र चर्चा सीमित भएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले दशकौंदेखि मधेसी समुदायलाई हेर्ने विभेदकारी दृष्टिकोण, कर्णाली र सुदूरपश्चिमप्रतिको उपेक्षा तथा दलित, आदिवासी, जनजाति र सीमान्तकृत समुदायमाथि गरिने असमान व्यवहारबारे गम्भीर बहस हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले मानिसले आँखामा लगाउने कालो चस्मा नभई मनभित्र रहेको विभेदकारी र साँगुरो सोच हटाउन आवश्यक रहेको कुरामा संसदमा स्पष्ट पार्नुभयो। बीपी कोइरालाले पनि आँखामा कालो चस्मा लगाउने गरे तापनि उहाँको सोच कहिल्यै कालो नरहेको प्रसंग उल्लेख गर्दै सांसद यादवले बाह्य रूपभन्दा आन्तरिक दृष्टिकोण महत्वपूर्ण हुने बताउनुभयो। उहाँका अनुसार देशका मधेसी, दलित र उत्पीडित समुदायप्रतिको विभेदपूर्ण मानसिकतालाई पूर्ण रूपमा अन्त्य नगरेसम्म मुलुक समृद्धिको दिशामा अघि बढ्न सक्दैन। उहाँले संसदमा जनप्रतिनिधिहरूले सतहका कुरा छाडेर पछाडि पारिएका क्षेत्र र समुदायका वास्तविक समस्याहरूमाथि नै केन्द्रित भई बहस चलाउनु पर्ने कुरामा विशेष आग्रह गर्नुभएको कुरा समाचारमा उल्लेख गरिएको छ।
धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर निर्माणको माग गर्दै आन्दोलन भइरहेका बेला स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले ढल्केबरको ट्रमा सेन्टर निर्माण प्रक्रिया नरोकिने स्पष्ट पार्नु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै माननीय मन्त्री मेहताले ढल्केबरमा क्रिटिकल केयर तथा ट्रमा सेन्टर निर्माणको प्रक्रिया तीव्र रूपमा अघि बढिसकेको जानकारी दिनुभएको छ। नयाँ भौतिक पूर्वाधार निर्माण सम्पन्न हुन केही समय लाग्ने भएकाले दुर्घटनाका गम्भीर घाइतेहरूलाई तत्काल सेवा दिन लाहान स्थित प्रादेशिक अस्पतालमा अन्तरिम ट्रमा युनिट सञ्चालन गर्न लागि उहाँले बताउनुभयो। लाहानमा सिटी स्क्यान, आवश्यक चिकित्सक, ब्लड बैंक र पर्याप्त बिरामीको चाप जस्ता आधारभूत पूर्वाधार रहेकाले तत्कालका लागि सेवा सुरु गरिएको यो ढल्केबरको विकल्प नभएको मन्त्री मेहताले स्पष्ट पार्नु भएको छ। दुर्घटनाका घाइतेहरूलाई उपचारका लागि काठमाडौँ ल्याउनुपर्ने बाध्यता अन्त्य गर्न सरकारले अल्पकालीन सेवा र दीर्घकालीन पूर्वाधार निर्माणलाई सँगसँगै अगाडि बढाएको उहाँको भनाइ छ। ढल्केबरमा निर्माणाधीन स्वास्थ्य पूर्वाधारलाई सहज बनाउन, अघि बढाउन र नागरिकलाई तत्काल उपचार दिलाउन जनप्रतिनिधिहरू एवं सम्बद्ध सबै पक्षलाई सहयोग गर्न उहाँले विशेष आग्रह गर्नुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साङपाङले जय नेपाल पार्टीका नेता दुर्गा प्रसाईका पछिल्ला गतिविधि तथा अभिव्यक्तिहरूमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत सार्वजनिक रूपमा चारवटा प्रश्न सोध्दै सांसद साङपाङले नेता प्रसाईले समाजमा निरन्तर अशान्ति र कलह फैलाउन खोज्नुको पछाडि के कारण रहेको होला भनी चासो व्यक्त गर्नुभएको छ। यसका साथै उहाँले देश चलाउन सकिएन, भारतलाई सुम्पिदिउ भन्ने अभिव्यक्ति प्रसाईले कुन मनसायले दिनुभएको हो भन्ने बारे पनि स्पष्ट माग गर्नुभएको समाचारमा उल्लेख गरिएको छ। प्रसाई बिहान प्रहरीद्वारा पक्राउ पर्ने र बेलुकी नै छुटिहाल्ने रहस्य के हो भन्दै साङपाङले उहाँको पक्राउ र रिहाईको प्रक्रियामाथि पनि प्रश्न उठाउनु भएको छ। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर तिर्नु हुँदैन भन्ने जस्ता अराजक अभिव्यक्तिहरू निरन्तर दिनुको वास्तविक कारण के होला भन्दै चौथो प्रश्न गर्नुभएको छ। सांसद साङपाङले उठाएका यी प्रश्नहरूले सामाजिक सञ्जाल र राजनैतिक वृत्तमा राम्रो चर्चा पाएका छन्। दुर्गा प्रसाईका पछिल्ला सार्वजनिक अभिव्यक्ति र वित्तीय व्यवस्था विरुद्धका गतिविधिहरूप्रति लक्षित गर्दै साङपाङले यो कडा आलोचनात्मक धारणा सार्वजनिक गर्नुभएको हो। नेपाल आदिवासी जनजाति पत्रकार महासंघद्वारा सोमबार आयोजित तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका सांसद निष्कल राईले मातृभाषा पहिचान र भाषिक अधिकारका सवालमा राज्य अझ बढी संवेदनशील बन्नुपर्नेमा विशेष जोड दिनुभएको छ। मानिस जन्मिँदै कुनै निश्चित भाषा वा पहिचान रोजेर नआउने उल्लेख गर्दै उहाँले प्रकृति, संस्कृति र पहिचानसँगै हाम्रो भाषा जोडिएर आउने विचार व्यक्त गर्नुभयो। मातृभाषाको संरक्षण र प्रवर्धन गर्नु केवल व्यक्तिगत वा पारिवारिक दायित्व नभई समग्र राष्ट्रकै महत्त्वपूर्ण विषय भएकाले यसप्रति राज्यको ध्यान जानुपर्ने कुरा उहाँले स्पष्ट पार्नु भएको छ। सांसद राईले पछिल्लो समय राज्य आदिवासी जनजाति तथा मातृभाषाका सवालमा अपेक्षाकृत गम्भीर बन्न नसकेको टिप्पणी गर्दै थारू तथा दलित आयोगलाई छुट्याइएको बजेटले नै सरकारको अपर्याप्त संवेदनशीलता छर्लङ्ग पार्ने बताउनुभयो। भाषिक अधिकार र पहिचानका लागि संसदका साथै सामूहिक रूपमा आवाज उठाउनु पर्नेमा उहाँले जोड दिनुभयो। सोही कार्यक्रममा सांसद क्षितिज थेबेले मातृभाषाको संरक्षण, प्रवर्धन र अधिकारका लागि उठाइएका विषयहरूलाई संसद मार्फत प्रभावकारी रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मातृभाषा सम्बन्धी सवालहरूलाई नयाँ विधेयक एवं नीतिगत दृष्टिकोणबाट सम्बोधन गर्न आवश्यक पहल गर्ने कुरामा समेत व्यक्त गर्नुभएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले कपडा उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थको आन्तरिक उत्पादनतर्फ पनि सरकारको विशेष ध्यान दिनुपर्ने आवश्यकता औल्याउनु भएको छ। सोमबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अध्यक्ष घिसिङले बन्द रहेको हेटौँडा कपडा उद्योगलाई पुनः सञ्चालनमा ल्याइएकोमा नेपाल सरकार तथा नेपाली सेनालाई हार्दिक धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँले उद्योगहरूलाई दीर्घकालीन रूपमा निरन्तर र प्रभावकारी ढंगले सञ्चालन गर्नका लागि निजी क्षेत्रलाई पनि सहकारी र साझेदारीमा ल्याउन अत्यावश्यक रहेको विचार व्यक्त गर्नुभएको छ। अध्यक्ष घिसिङले केवल उद्योग पुनः सञ्चालन गरेर मात्र नपुग्ने भन्दै त्यसका लागि आवश्यक पर्ने कपास लगायतका कच्चा पदार्थको उत्पादन स्वदेशमै बढाउने तर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। निजी क्षेत्रको संलग्नता बिना उद्योगहरूलाई पूर्ण दक्षताका साथ सञ्चालन गर्न कठिन हुने भएकाले साझेदारीको मोडलमा काम गर्न उहाँले सरकारलाई सुझाव दिनुभएको छ। स्वदेशी उद्योगको संरक्षण र विकासले मात्र मुलुकलाई आत्मनिर्भर बनाउन सक्ने भएकाले कच्चा पदार्थ उत्पादन र निजी क्षेत्रको सहभागिता दुवै पक्षमा सरकारले तत्काल कदम चाल्नुपर्ने कुरामा उहाँले विशेष जोड दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले रोपाइँ सकिँदा समेत मधेस लगायतका देशका विभिन्न भागमा रासायनिक मलको सहज आपूर्ति हुन नसक्दा किसानहरू ठूलो समस्यामा परेको बताउनु भएको छ। सोमबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा व्यक्त गर्दै संयोजक दाहालले सरकारले समयमै पर्याप्त मल आपूर्ति गर्ने प्रतिबद्धता जनाए पनि व्यवहारमा त्यो लागू हुन नसकेको टिप्पणी गर्नुभएको छ। उपलब्ध रहेको मल समेत कालोबजारी र बिचौलियाका कारण वास्तविक किसानसम्म समन्वयिक रूपमा पुग्न नसकेको व्यापक गुनासो आइरहेको भन्दै उहाँले यसतर्फ सरकारको ध्यान आकर्षण गराउनु भएको छ। नेपालमा मल आयातको प्रक्रिया जटिल रहेकाले यसका लागि पूर्वतयारी आवश्यक हुने बताउँदै उहाँले आफ्नो नेतृत्वको तत्कालीन सरकारले समयमै मल आपूर्ति गरी आगामी वर्षका लागि बजेट समेत सुनिश्चित गरेको दावी गर्नुभएको छ। संयोजक दाहालले रासायनिक मलको आयात प्रक्रियामा यथाशीघ्र सम्पन्न गरी पर्याप्त मलको आपूर्ति सुनिश्चित गर्न, कालोबजारी र बिचौलियामाथि कडा नियन्त्रण कायम गर्न र किसानलाई पारदर्शी ढंगले मल वितरण गर्न सरकारसँग आग्रह गर्नुभएको छ। आगामी वर्षका लागि समेत अहिलेदेखि पूर्वतयारी थाल्न उहाँले सरकारलाई विशेष सुझाव दिनुभएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकार स्वयंले एउटा उद्योग खोल्ने, चलाउने र त्यसको प्रचार प्रसारमा सीमित हुन नहुने बताउनु भएको छ। सोमबार आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले निजी क्षेत्रलाई उद्योग धन्दा स्थापना गर्न प्रोत्साहित गर्ने र मुलुकभित्र लाखौं युवाका लागि रोजगारी सिर्जना गर्ने अनुकूल वातावरण निर्माण गर्ने मुख्य जिम्मेवारी सरकारको रहेको उल्लेख गर्नुभएको छ। विगतको समयमा सरकार आफैले उद्योग खोल्ने र चलाउने गरे तापनि वर्तमान युगमा समय बदलिएकाले सरकारको भूमिका पनि सोही अनुसार परिमार्जित हुनुपर्नेमा उहाँले विशेष जोड दिनुभएको छ। अध्यक्ष लिङ्गदेनले सरकारले एउटा मात्रै उद्योग सञ्चालन गरेर प्रचारबाजी गर्नुको साटो देशमा लगानी मैत्री वातावरण तयार गर्नुपर्ने विचार व्यक्त गर्नुभएको छ। निजी क्षेत्रलाई निर्बाध रूपमा लगानी गर्ने वातावरण बनेमा हजारौं नयाँ उद्योगहरू स्थापना भई मुलुकको आर्थिक समृद्धिमा टेवा पुग्ने उहाँको भनाइ छ। सरकारले अभिभावकीय भूमिका निर्वाह गर्दै उद्योग व्यवसायीहरूलाई आकर्षित गर्ने नीतिगत अस्पष्टताहरू हटाउने र निजी क्षेत्रको सहभागितालाई व्यापक बनाउनेतर्फ प्राथमिकताका साथ काम गर्नुपर्ने आग्रह समेत उहाँले गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजनाथ पाण्डेले सामाजिक सञ्जाल मार्फत आफू देशका लागि एकोहोरो प्रेममा रहेको कुरा व्यक्त गर्नुभएको छ। उहाँले एकोहोरो माया मात्र देशको लागि भन्दै आफ्नो धारणा सार्वजनिक गरेपछि उहाँको यो स्ट्याटस सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनेको छ। सांसद पाण्डे काठमाडौँको गोकर्ण स्थित बागमती करिडोर सडक फराकिलो बनाउने कार्यक्रममा नेपाल ट्रस्टको जग्गाको विषयलाई लिएर नेपाली सेनाका अधिकारीहरूसँग भनावन भएपछि विवादमा पर्नु भएको थियो। सो घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि उहाँ थप चर्चामा आउनुभएको समाचारमा उल्लेख गरिएको छ। सो भनावनको घटनालाई लिएर नेपाली सेनाले सम्बन्धित सरकारी निकायहरूमा आफ्नो धारणा राखिसकेको जानकारी दिएको थियो। सैन्य अधिकारीहरूसँगको विवादका क्रममा सांसद पाण्डेले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नाम जोड्नु भएको थियो। यसरी बिना प्रसङ्ग प्रधानमन्त्रीको नाम मुछेको विषयलाई गम्भीरतापूर्वक लिँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सांसद पाण्डेलाई आगामी दिनमा यस्ता कार्य नगर्न सचेत गराएको थियो। उक्त घटनापछि विकसित परिस्थिति र विवादका बीच सांसद पाण्डेले देशप्रतिको समर्पण र माया दर्शाउँदै यो स्ट्याटस सामाजिक सञ्जालमा लेख्नु भएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले स्पष्ट प्राविधिक तथा व्यावसायिक कार्ययोजना बिना लहरका भरमा उद्योग खोल्ने हो भने पुरानै असफलताको पुनरावृत्ति हुनु निश्चित रहेको बताउनु भएको छ। हेटौँडा कपडा उद्योगको पुनः सञ्चालनलाई राजनीतिक स्टन्टको संज्ञा दिँदै उहाँले सामाजिक सञ्जाल मार्फत आफ्नो कडा प्रतिक्रिया व्यक्त गर्नुभएको छ। नयाँ सरकार गठन भएपछि हेटौँडाको कपडा उद्योग चलाउने प्रयास गरिने र केही दिन चलेको जस्तो नाटक देखाइने गरे तापनि केही समय नबित्दै उद्योग पुनः बन्द हुने पुरानै नीति दोहोरिने गरेको दावी महासचिव पोखरेलले गर्नुभएको समाचारमा उल्लेख छ। राजनीतिक प्रचारबाजीका लागि मात्र यस्ता नाटकहरू दोहोर्याउनु भन्दा उद्योगलाई कसरी आधुनिक प्रविधि, व्यावसायिक क्षमता र कुशल व्यवस्थापनका साथ दिगो रूपमा चलाउन सकिन्छ भन्नेमा ठोस योजना बनाउनु पर्नेमा उहाँको भनाइ छ। दिगो सञ्चालनको स्पष्ट खाका बिना क्षणिक वाहवाहीका लागि गरिने यस्ता निर्णयहरूले मुलुकलाई आर्थिक रूपमा कुनै लाभ नपुर्याउने उहाँले स्पष्ट पार्नुभएको छ। उद्योग धन्दा सञ्चालन गर्दा केवल सस्तो लोकप्रियता हासिल गर्ने नियत त्यागेर आधुनिक व्यवस्थापकीय दृष्टिकोणका साथै अघि बढ्न सरकारलाई उहाँले विशेष आग्रह गर्नुभएको छ। नेकपा एमालेकी सांसद निता घतानीले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रका नाममा गरेको सम्बोधन निजी फेसबुक पेजबाट प्रसारण गरिएको विषयप्रति कडा आपत्ति जनाउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले देश फेसबुकको भ्युज र मोनिटाइजेसनबाट नभई राज्यका आधिकारिक अङ्गहरूबाट चल्ने कुरा स्पष्ट पार्नु भएको छ। राज्यका आधिकारिक निकाय तथा सञ्चार माध्यमहरूलाई उपेक्षा गर्दै व्यक्तिगत सामाजिक सञ्जालको प्रचार प्रसारमा प्रधानमन्त्री लाग्नु अत्यन्तै दुःखद र गैर जिम्मेवारपूर्ण रहेको टिप्पणी सांसद घतानीले गर्नुभएको छ। संसदमा बोल्दै सांसद घतानीले नेपालले भारतको सीमा मिचेको भन्ने प्रधानमन्त्री शाहको विवादित अभिव्यक्तिबारे संसद समक्ष स्पष्ट पार्न जोरदार माग गर्नुभएको छ। यसका साथै बजारमा ग्यासको चर्को अभाव र महँगीले सीमा नागेको, किसानहरूले रासायनिक मल तथा आफ्नो उत्पादनको उचित मूल्य पाउन नसकेको र सर्वसाधारणले उपचार नपाएर ज्यान गुमाउनु परेको अवस्थाप्रति उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। नागरिकलाई राहत दिने स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सरकार पूर्ण रूपमा असफल भएको आरोप समेत उहाँले लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा प्रतिपक्षी दलका सांसदहरूले सम्माननीय प्रधानमन्त्रीको कार्यशैली तथा सीमा विवादबारे आएको अभिव्यक्तिलाई लिएर सरकारमाथि कडा प्रश्न उठाएका छन्। आकस्मिक समयमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद रेणुका काउसा, एमालेका निता घतानी, नेपाली कम्युनिस्ट पार्टीका गणेश विश्वकर्मा र राप्रपाका सरस्वती लामाले सीमा सुरक्षा, महँगी स्वास्थ्य बीमा तथा सुशासनका सवालमा सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। प्रधानमन्त्रीले सीमा सम्बन्धमा दिनुभएको विवादास्पद अभिव्यक्ति राष्ट्रघाती रहेको भन्दै सांसदहरूले उक्त अभिव्यक्ति तत्काल संसदको रेकर्डबाट सच्याउनु पर्ने जोरदार माग गर्नुभएको समाचारमा उल्लेख छ। प्रधानमन्त्रीले सीमा सम्बन्धमा दिनुभएको विवादास्पद अभिव्यक्ति राष्ट्रघाती रहेको भन्दै सांसदहरूले उक्त अभिव्यक्ति तत्काल संसदको रेकर्डबाट हटाउनु पर्नेमा जोरदार माग गर्नुभएको छ। सांसदहरूले जनताले बजारमा ग्यास नपाएको, सहकारी पीडितहरू समस्यामा परेको र दैनिक जनजीविका कष्टकर बन्दै गएको बेला सरकार भने सामाजिक सञ्जालको प्रचार प्रसारमा मात्र रमाएको आरोप लगाउनु भएको छ। देश कुनै सामाजिक सञ्जालको भ्युजबाट नभई संविधान र राज्यका आधिकारिक निकायहरूबाट चल्नुपर्नेमा उहाँहरूले विशेष जोड दिनुभयो। यसका साथै दलित अधिकार, धार्मिक संस्थाहरूको दर्ता एवं पारदर्शिता र साम्प्रदायिक सद्भाव कायम राख्ने विषयमा राज्य जिम्मेवार बन्नुपर्ने आग्रह गर्नुभएको छ। संसदको मर्यादा कायम राख्न र जनजीविकाका समस्या तत्काल समाधान गर्न सभामुख मार्फत रुलिङको समेत माग गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी अन्तर्राष्ट्रिय युवा दिवस 2083 को अवसरमा गण्डकी प्रदेशभर विभिन्न रचनात्मक कार्यक्रमहरू आयोजना गर्ने तयारी पूरा गरेको छ। केन्द्रीय आयोजक समितिका संयोजक कविन्द्र बुर्लाकोटीका अनुसार सातै प्रदेशमा युवा दिवस मनाउने पार्टीको केन्द्रीय निर्णय अनुरूप गण्डकी प्रदेशमा पनि विशेष कार्यक्रम तय गरिएको हो। यस अन्तर्गत रासोपा गण्डकी प्रदेश समितिले युवा संवाद कार्यक्रमको आयोजना गर्ने भएको छ भने कास्की जिल्ला समितिले बृहत सरसफाई, नीति मन्थन तथा जेनजी आन्दोलनका क्रममा थुनिएका कैदीबन्दीहरूसँग भेटघाट गर्ने कार्यक्रम तय गरेको कुरा जानकारी दिइएको छ। यसैगरी गण्डकी प्रदेशका अन्य विभिन्न पालिका तथा जिल्ला समितिहरूले युवा प्रोत्साहन कार्यक्रम, रक्तदान, वृक्षारोपण एवं लागू पदार्थ दुर्व्यसन विरुद्ध सचेतना अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गर्ने भएका छन्। संयुक्त राष्ट्रसङ्घको घोषणा अनुसार सन् 1999 देखि हरेक वर्ष अगस्त 12 का दिन यो दिवस मनाउँदै आएको हो। रासोपाले पालिका, जिल्ला, प्रदेश र केन्द्रीय तहसम्म नै विविध कार्यक्रम गरी युवा दिवस मनाउने लक्ष्य राखेको छ। सोका लागि प्रदेश सभापतिहरूसँग समन्वय गरी विभिन्न उपसमितिहरू मार्फत सम्पूर्ण तयारी तीव्र पारेको कुरा संयोजक बुर्लाकोटीले जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी निर्देशक पदका लागि उम्मेद्वारको शैक्षिक योग्यता र कार्यक्षेत्रको दायरा फराकिलो बनाउनु पर्ने माग गर्नुभएको छ। सोमबार संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापनामा र सञ्चालन विधेयक 2081 माथिको छलफलमा भाग लिँदै उहाँले यस्तो धारणा राख्नुभएको हो। कार्यकारी निर्देशक पदका लागि फरेन्सिक मेडिसिनमा मात्र सीमित नभई चिकित्सा, रसायन, जीव तथा भौतिक विज्ञानमा स्नातकोत्तर गरेका दक्ष जनशक्तिलाई पनि समेट्नुपर्ने तर्क उहाँले प्रस्तुत गर्नुभएको छ। सांसद कार्कीले कार्यकारी निर्देशक पदका लागि निम्ति उमेर हद 60 वर्ष नै कायम राख्नुपर्ने तथा नयाँ तथा अपडेट पुस्तालाई नेतृत्वमा आउने अवसर प्रदान गर्नुपर्नेमा जोड दिनुभएको छ। 10 वर्षको कार्य अनुभवको दायरा स्पष्ट पार्दै उहाँले स्नातकोत्तर पछिको अनुभवका साथै चिकित्सकहरूको हकमा इन्टर्नसिप र सुरुवाती चरणदेखिको कार्य अनुभवलाई समेत गणना गरिनुपर्ने सुझाव दिनुभएको छ। 60 वर्ष उमेर नागेका अनुभवी विशेषज्ञहरूलाई कार्यकारी भूमिकामा भन्दा पनि सल्लाहकारका रूपमा नियुक्त गरी उहाँहरूको ज्ञान र अनुभवबाट लाभ लिन सकिने विचार समेत उहाँले व्यक्त गर्नुभएको छ। नेपाली बजारमा साउन 25 गते सोमबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ भने चाँदीको मूल्यमा वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन आइतबार तोलामा 5,600 रुपियाँले बढेको सुनको भाउ सोमबार प्रति तोला 200 रुपियाँले घटेर 3,01,500 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार छापाल सुन प्रति तोला 3,01,700 रुपियाँमा किनबेच भएको कुरा समाचारमा उल्लेख गरिएको छ। सुनको मूल्य घट्दा चाँदीको मूल्य भने उकालो लागेको छ। आइतबार प्रति तोला 4,645 रुपियाँमा कारोबार भएको चाँदी सोमबार 25 रुपियाँले बढेर 4,670 रुपियाँ पुगेको छ। महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4,334 अमेरिकी डलरमा कारोबार भइरहेको छ। काठमाडौँको नयाँ बानेश्वरबाट पक्राउ परेका एक युवाको बयानका आधारमा प्रहरीले मकवानपुरबाट एक थान पेस्तोल र एक थान म्यागजिन बरामद गरेको छ। मकवानपुरको बागमती गाउँपालिका 9 बेतनी अगौटेका 19 वर्षीय टेकबहादुर सिङतानलाई काठमाडौँको नयाँ बानेश्वरबाट नियन्त्रणमा लिई सोधपुछ गर्दा घरमा हतियार लुकाएको खुलेपछि प्रहरी वृत्त नयाँ बानेश्वर र इलाका प्रहरी कार्यालय फापरबारीको संयुक्त टोलीले तलासी लिएको थियो। सो क्रममा उनको घरबाट जेब्रा झोलामा लुकाएर राखिएको पेस्तोल र म्यागजिन फेला पारिएको थियो। यसैगरी देशका विभिन्न जिल्लाहरूबाट पनि प्रहरीले अवैध हात हतियारहरू बरामद गरेको छ। सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी स्थित जंगलबाट एक नाले भरुवा बन्दुक एक थान र दैलेखको ठाटी काँध स्थित सामुदायिक वनबाट एक नाले भरुवा बन्दुक एक थान फेला पारिएको छ। प्युठानका विभिन्न सामुदायिक वन क्षेत्रहरूबाट 19 थान भरुवा बन्दुक तथा बन्दुकमा लाग्ने 2 थान नाल बरामद गरिएको प्रहरीले जनाएको छ। बरामद गरिएका हात हतियार र पक्राउ परेका व्यक्तिमाथि प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका स्थित कप्तानगञ्ज क्षेत्रमा हालै भएको हिंसात्मक घटनामा ज्यान गुमाएका व्यक्तिहरूलाई न्याय दिलाउन र निष्पक्ष छानबिन गर्न माग गर्दै स्थानीय बासिन्दाहरूले पुनः प्रदर्शन सुरु गरेका छन्। घटनामा संलग्न दोषीहरूमाथि कारवाही हुनुपर्ने र राज्यले उचित उत्तरदायित्व वहन गर्नुपर्ने भन्दै प्रदर्शनकारीहरूले निरन्तर प्रदर्शन जारी राखेका छन्। प्रदर्शनका कारण कप्तानगञ्ज तथा आसपासका क्षेत्रहरूमा अझै पनि तनावपूर्ण अवस्था कायम रहेको छ। स्थानीयहरूले घटनाको सत्य तथ्य बाहिर ल्याई दोषीमाथि कानुनी कारवाही नगरेसम्म र निष्पक्ष अनुसन्धान नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। क्षेत्रमा शान्ति सुरक्षा कायम राख्न तथा स्थिति नियन्त्रण बाहिर जान नदिन सुरक्षाकर्मीहरूको उपस्थिति बढाइएको र सुरक्षा सतर्कता उच्च पारिएको छ। काठमाडौँका छुट्टा छुट्टै स्थानबाट स्रोत नखुलेको कुल 24,02,000 रुपियाँ नगदसहित प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। दरबार मार्ग वृत्तबाट खटिएको टोलीले केशरमल नजिक स्कुटर जाँच गर्ने क्रममा 19,94,000 रुपियाँसहित साङ्जाका 41 वर्षीय ईश्वर थापालाई पक्राउ गरेको हो। त्यसैगरी मालीगाउँ वृत्तको टोलीले कमलादी गणेश मन्दिर नजिकबाट 4,08,000 रुपियाँसहित कपन बस्ने 42 वर्षीय सुदर्शन खड्कालाई मोटरसाइकल सहित नियन्त्रणमा लिएको छ। प्रहरीले दुवैजनालाई स्रोत नखोलेको रकम र सवारी साधनसहित हिरासतमा राखी घटनाबारे थप आवश्यक अनुसन्धान अगाडि बढाएको जानकारी दिएको छ।
भक्तपुर नगरपालिका 1 दुधपाटी स्थित रेसुङ्गा थकाली एन्ड किचन होटलबाट प्रहरीले अवैध रेड पाण्डाको छालासहित एकजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा दैलेख ठाटी गाउँ गाउँपालिका 4 स्थायी घर भई हाल सोही होटलमा कार्यरत 29 वर्षीय भूपेन्द्र बहादुर कथायत रहनु भएको छ। होटलमा दुर्लभ वन्यजन्तु रेड पाण्डाको छाला लुकाइराखिएको विषय सूचनाका आधारमा जिल्ला प्रहरी परिसर भक्तपुरबाट खटिएको टोलीले तलासी लिएको थियो। तलासीका क्रममा फेला पारिएका कठायतलाई आवश्यक अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढाउन डिभिजन वन कार्यालय भक्तपुर बुझाइएको छ। स्वास्थ्य सेवा विभागका अनुसार विगत 55 दिनको अवधिमा देशभर जापानी इन्सेफ्लाइटिस संक्रमणका कारण 19 जनाको दुखद निधन भएको छ। कुल 46 जना संक्रमित भएकामा कोशी प्रदेशमा झापा 3 तथा इलाम, मोरङ र सुनसरीका एक एक गरी 6 जनाको मृत्यु भएको छ। मध्य प्रदेशको धनुषा र रौतहटमा एक एक जना तथा लुम्बिनी प्रदेशको दाङमा 1 जनाको निधन भएको तथ्याङ्क छ। संक्रमित र मृतकहरूमा अधिकांश खोप नलागेका व्यक्तिहरू रहेको पाइएको छ। चिकित्सकहरूका अनुसार यो रोग मानिसबाट मानिसमा नसर्ने तर संक्रमित लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। सोमबार नेप्से परिसूचक 9.04 अङ्कले घटेर 2641.05 बिन्दुमा बन्द भएको छ। परिसूचक घट्नुका साथै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेर 3 अर्ब 67 करोड रुपियाँमा सीमित भएको छ। यस दिन 352वटा धितोपत्रको 1 करोड 9 लाख भन्दा बढी किता सेयर खरिद बिक्री भएको छ। कुल कारोबार भएका कम्पनीमध्ये 82वटाको सेयर मूल्य बढ्दा 180वटाको घटेको छ भने 14वटाको स्थिर रहेको छ। कर्पोरेट डेभलपमेन्ट बैंकको सेयर मूल्य सर्वाधिक 8.47% बढेको छ भने रिलायबल समृद्धि योजना 2 को मूल्य सर्वाधिक 9.40% घटेको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोमाथि छलफल गरेर विश्वास तोडेको आरोप लगाउँदै विभिन्न फुटबल निकायहरूले निष्पक्ष छानबिनको माग गरेका छन्। युरोपेली युइएफए, कन्काकाफ र एसियाली फुटबल महासंघ एएफसी लगायतका निकायहरूले इन्फान्टिनोको भूमिकामाथि गम्भीर प्रश्न उठाएका छन्। फिफा फरवर्ड र इन्टरप्राइज अन्तर्गत विश्वकप सहितका मुख्य प्रतियोगिताहरूको व्यावसायिक अधिकार निजी कम्पनीलाई बिक्री गर्ने प्रस्ताव ल्याइएपछि तीव्र विरोध सुरु भएको हो। सम्झौता र निर्णय प्रक्रिया पारदर्शी नभएको भन्दै उहाँहरूले इन्फान्टिनोको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाउँदै आधिकारिक अनुसन्धानको माग गर्नुभएको छ। झारखण्डको राजधानी राँचीमा सरकारी भर्ना परीक्षामा भएको धाँधली विरुद्ध विधानसभा मार्चमा निस्केका प्रदर्शनकारी परीक्षार्थीहरूमाथि प्रहरीले पानीको फोहरा प्रहार गरेको छ। अनसनरत विद्यार्थी नेता देवेन्द्रनाथ महतो समेत सहभागी उक्त आन्दोलनमा विद्यार्थीहरूले जेएसएससी सीजीएल परीक्षा रद्द र घटनाको निष्पक्ष सीबीआई अनुसन्धानको माग गर्नुभएको छ। आइतबार गेस्ट हाउसमा भएको वार्तामा सरकार 14औं जेपीएससी र ब्याकलग परीक्षाहरू रद्द गर्न तथा सीआईडी अनुसन्धान गराउन तयार भए पनि विद्यार्थीहरू असन्तुष्ट हुनुहुन्छ। समाजवादी पार्टीका नेता अखिलेश यादवले बेरोजगारीका लागि भारत सरकारले नै जिम्मेवार रहेको बताउनु भएको छ। चीनको राष्ट्रिय मौसम विज्ञान केन्द्रका अनुसार टाइफुन डल्फिन जेजियाङ प्रान्तको तटमा प्रवेश गरेपछि कमजोर हुँदै गएको छ। यद्यपि पूर्वी तथा मध्य चीनमा भारी वर्षा जारी रहेकाले साङ्घाईका विमानस्थलहरूबाट हुने सयौं उडानहरू रद्द गरिएका छन् भने स्थानीय रेल लगायतका सार्वजनिक यातायात सेवाहरू प्रभावित भएका छन्। बेजिङ, जेजियाङ र उत्तरी चीनका विभिन्न क्षेत्रहरूमा अधिकारीहरूले बाढी तथा पहिरोको जोखिमबारे उच्च सतर्कता अपनाउन चेतावनी जारी गर्नुभएको छ। यसअघि आँधीका कारण हजारौं उडान रद्द हुनुका साथै दशौं हजार मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको जानकारी दिएको छ। आजका लागि अन्तिम समाचार। जापानको राजधानी टोकियोमा नागासाकी आणविक बम विस्फोटको वार्षिकोत्सवको अवसर पारेर युद्धविराम विरुद्ध बृहत प्रदर्शन गरिएको छ। प्रदर्शनकारीहरूले सरकारको रक्षा खर्च बढाउने कदम र युद्ध परित्याग गर्ने सम्बन्धी संविधानको धारा 9 संशोधन गर्ने योजनाप्रति कडा आपत्ति जनाउँदै प्रदर्शन गर्नुभएको छ। सहभागीहरूले जापानलाई पुनः सैनिकरणको बाटोमा लैजानु शान्तिवादी आदर्श विपरीत हुने र नियन्त्रणविहीन सैन्य विस्तारको जोखिम निम्त्याउने चेतावनी दिनुभएको छ। आर्थिक कमजोरी तथा न्यून खाद्य आत्मनिर्भरताको स्थितिमा आक्रामक सैन्य नीति अपनाउनु अव्यवहारिक हुने भन्दै उहाँहरूले दशकौंदेखि कायम शान्तिपूर्ण नीतिको संरक्षणमा जोड दिनुभएको छ।
नेपालको परिचय, नेपालको इतिहास दस्तावेजहरूमा मात्रै होइन, हामीले मनाउँदै आएका, हामीले अभ्यास गर्दै आएका संस्कार, संस्कृति, चाड पर्व, भाषा, लवज, शैलीहरूमा देखिन्छ। कतिपय इतिहासहरू हाम्रा कागजका दस्तावेजहरूमा मात्रै कैद हुँदैनन्, हाम्रा संस्कृतिहरूमा पनि देखिन्छन्, हाम्रा बोल्ने भाषाहरूमा पनि देखिन्छन्, हाम्रा लवज रहनसहनहरूमा पनि देखिन्छन्। मलाई लाग्छ नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो र यो मुलुकलाई नेपाल जस्तो मुलुक बनाउनको लागि जुन किसिमको भूमिका यहाँहरूले खेल्नु भएको छ, यसप्रति सम्पूर्ण नेपाली यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछ। विशेष त पत्रकारिता सम्मेलनमा छौँ, विशेष गरी मातृभाषा पत्रकारिता सम्मेलन। किन मातृभाषाका पत्रकार साथीहरूको भूमिका महत्त्वपूर्ण छ भन्ने कुरा मैले भन्दा बढी यहाँहरूले महत्त्व ठानेर यसलाई अभियानको रूपमा चलाइरहनु भएकै छ।
हामीले जुनै पनि समाजमा लोकतन्त्र प्रवर्धन गर्नको निम्ति, लोकतन्त्रको जगेर्ना गर्नको निम्ति विचार विमर्शहरू गरिराखेका हुन्छौँ। लोकतन्त्र त्यति बेला मात्रै बाँच्छ जति बेला राज्यका हरेक नागरिकले आफ्नै भाषामा, आफूले जाने बुझेको आफ्नो आमाले सिकाएको भाषामा राज्यले गरेका काम कारबाहीहरूका बारेमा सुसूचित हुने मौका पाउँदछ। अनि आज हाम्रो नेपालको हरेक कुना काप्चामा गएर हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सोध्यौँ भने राज्यका सबै सूचनाहरू उहाँहरूले प्राप्त गर्नुभएको छ त? कहीँ न कतै त्यहाँ हामीले दूरी भेटिरहेका हुन्छौँ। अब त्यो दूरीलाई मेटाउने जिम्मा चाहिँ राज्यले आफ्नो तर्फबाट पहल गर्दै गर्छ, तर त्यो दूरी मेट्ने जिम्मा सबैभन्दा ठुलो जिम्मेवारी तपाईँहरूको काँधमा, पत्रकार साथीहरूको काँधमा छ। अघि भर्खरै बोल्दै गर्दा मभन्दा अघिल्लो वक्ता मित्रले भन्नुभयो, हामीलाई त हेपियो कि पेलियो कि। यहाँहरू हेपिएको पेलिएको होइन, यहाँहरूले नेपाली समाजमा भएका हरेक मानिसहरू जो सूचनाको पहुँचबाट टाढा छन् उहाँहरूलाई अग्रपङ्क्तिमा उहाँहरूलाई सूचना दिएर मूलधारमा ल्याउनको लागि जुन भूमिका यहाँहरूले खेल्नु भएको छ, यो भूमिकाप्रति सबैले यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्नै पर्छ, धन्यवाद व्यक्त गर्नै पर्छ। र हेपिएको पेलिएको भन्ने जुन महसुस गर्नुभएको छ, यो महसुस कसको कारणले भएको छ, हामी सबैले आत्मालोचना गरेर सुधारको बाटोहरूमा हामी जानै पर्छ भन्ने मलाई लाग्दछ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।